पहाडदेखि बाई बाई बीजेपी हाय हाय, पहाडदेखि बाई बाई। तृणमूल कङ्ग्रेस जिन्दाबाद, तृणमूल कङ्ग्रेस जिन्दाबाद। एमपी सर अघि बढाओ, खवास सर अघि बढाओ, निमा सर अघि बढाओ। जनता तपाईँको साथमा छ, झन्डा हाम्रो हातमा छ। अमर रहोस् हाम्रो एकता, अमर रहोस्।
किसान विरोधी कृषि कानुन केन्द्र सरकारले फिर्ता लिनै पर्छ। किसान विरोधी कृषि कानुन केन्द्र सरकारले फिर्ता लिनै पर्छ। बीजेपी सरकार हाय हाय। बीजेपी सरकार हाय हाय। जिन्दाबाद। किसान विरोधी कृषि कानुन केन्द्र सरकारले फिर्ता लिनै पर्छ।
लिनै पर्छ, लिनै पर्छ।
किसान विरोधी कृषि कानुन केन्द्र सरकारले फिर्ता लिनै पर्छ।
लिनै पर्छ, लिनै पर्छ।
बीजेपी सरकार हाय हाय।
हाय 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 हाय।
बीजेपी सरकार हाय हाय।
हाय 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 हाय।
आलु र प्याजको दाम घटाउनै पर्छ।
घटाउनै पर्छ, घटाउनै पर्छ।
आलु र प्याजको दाम घटाउनै पर्छ।
घटाउनै पर्छ, घटाउनै पर्छ।
तृणमूल कङ्ग्रेस जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विशेष गरी आज रैली चाहिँ यहाँ मात्रै होइन, हाम्रो दार्जिलिङको डिस्ट्रिक्ट हेडक्वार्टरमा छ, बिजनबारी ब्लकमा पनि छ, सुकियापोखरी ब्लकमा पनि छ, all across the state block अनि डिस्ट्रिक्ट हेडक्वार्टरमा आज यो विरोध प्रदर्शन हामीले गर्दैछौँ। यो गर्नुको मुख्य कारण चाहिँ के हो भने जुन प्रकारले किसान फार्म ल 2020 पास गरे, त्यो फार्म ल टोटली एन्टी फार्मर, कृषकको विरुद्ध त्यो छ र त्यसलाई फिर्ता लिनुपर्छ भनेर आज हामीले यो धरना प्रोटेस्ट गरेको, धरना गरेको। र हामी यहाँबाट एउटा मेमोरेन्डम चढाउँछौँ जिल्लापाललाई, ताकि जिल्लापालले उहाँले सम्बन्धित गभर्मेन्ट अफ इन्डियाको सम्बन्धित अथोरिटीमा त्यो पुर्याइदिएर हाम्रो आवाज त्यहाँसम्म पुर्याइदिनुहोस् कि दार्जिलिङ पहाड पनि यो किसान विरोधी जुन चाहिँ फार्म ल छ यसको विरोधमा छौँ भनेर। विशेष गरी यो फार्म ललाई हामीले हेर्दाखेरि के छ भने जुन प्रकारले मन्डी हुन्छ, राज्यको अन्डरमा मन्डीको एउटा कानुन छ, यो मन्डीमा अब नबेचेर कुनै कर्पोरेट हाउसलाई बेच्नुपर्ने, त्यहाँ मिनिमम सपोर्ट प्राइसको कुरा छैन। त्यहाँ मन्डीमा बेच्नु नबेचेर कुनै कर्पोरेट हाउसलाई बेच्नु पर्दाखेरि यहाँ के देख्दैछ भने देश, मैले बारम्बार भन्दैछु, देश बनियाको हाततिर जाँदैछ। एग्रिकल्चर मार्केटिङ पनि अब चाहिँ के हुँदैछ, प्राइभेटाइज हुँदैछ र यो बनियाको हाततिर जाँदैछ। भोलि सरकारले केही पनि बोल्न नसक्ने अवस्थामा पुग्दैछ, जनताले केही पनि बोल्न नसक्ने अवस्थामा पुग्दैछ। यो टोटली कृषक किसान विरुद्ध यो कानुन छ। यसले गर्दाखेरि यो किसान विरुद्ध कानुन चाँडैभन्दा चाँडै बीजेपी सरकारले, केन्द्र सरकारले यसलाई फिर्ता लिनुपर्छ भन्ने यो हाम्रो एउटा आवाज हो। अनि दोस्रो, जुन प्रकारले मूल्य वृद्धि भइरहेको छ, खाद्य सामग्रीको मूल्य वृद्धि भइरहेको छ, 10 रुपियाँमा पाउने आलु आज 70 रुपियाँ पुगिसक्यो, 10 रुपियाँ 20 रुपियाँमा पाउने टमाटर आज 50 रुपियाँ पुगिसक्यो, पेट्रोलको दाम बढेर आकाश छुइसक्यो। जबकि 2014मा इलेक्सन क्याम्पेनमा बीजेपीले यसो भनेका थिए, यदि 30 रुपियाँ लिटर पेट्रोल थाप्नु हो भने मोदीलाई भोट दिनुपर्छ भनेको थियो, अच्छा दिन आउँछ भनेको थियो। तर आज पेट्रोलको प्राइस बढेर 100 रुपियाँ पुग्न आँटिसक्यो। अच्छा दिन यही हो, राम्रो दिन यही हो भारतवासीको निम्ति। यसैले गर्दा यो जन आक्रोश हामी यहाँ देखाउँदैछौँ। अब हामी यो एन्टी फार्म बिल छ, एन्टी कृषक बिल छ, यो चाहिँ अब फिर्ता लिनुपर्छ भनेर हामी चारैतिर विशेष गरी आज प्रदर्शन गर्नुको मूल उद्देश्य हो। यति मात्रै नभएर यस्तै जन विरोधी विभिन्न योजनाहरू, कानुनहरू घोषणा मात्रै भयो, भाषण मात्रै भयो, शासन भन्ने छैन। यसैको विरोधमा 11 तारिकको दिन दार्जिलिङमा तृणमूल कङ्ग्रेसको ठुलो एउटा र्याली र जनसभा पनि छ 11 तारिकको दिन। हामी डिआरसी कार पार्किङदेखि र्याली गरेर आएर सुमेरु मञ्चमा ठुलो एउटा जनसभा पनि गर्दैछौँ। हामी सबैलाई अनुरोध गर्छौँ, तपाईँहरू त्यस र्यालीमा, त्यस जनसभामा उपस्थिति दिएर हामी राज्य सरकारले, दिदी ममता ब्यानर्जीले जनहितको निम्ति अहिलेसम्म के गरेको छ अनि बीजेपीले 12 वर्ष हामीले सघाएर बीजेपीले दार्जिलिङ पहाडको लागि के गरिदिएको छ त्यसको खुलासा पनि हामी त्यस दिन गर्नेछौँ। हामी सबैलाई तपाईँहरूलाई आज तपाईँहरूको यो च्यानल मार्फत, प्रेस मिडिया मार्फत अनुरोध गर्छौँ, 11 तारिकको जनसभामा तपाईँहरू सबैजना आएर आफ्नो उपस्थिति दिएर यो भिन्नता छुट्याइदिने अनुरोध गर्दछु।